अभियान पुरा होस्, जे गर्नुहुन्छ होइन यो अभियान पुरा होस्, यसमा राख्नु अब अझ एउटा बाँकी छ कुरा। यहाँ मैले दुवैतिर छपाएको छु, यो मैले दुवैतिर छपाएको छु। यो यस्तो लेखिएको छ, यो यस्तो लेखिएको छ, राम्ररी हेर्नु होला। अब अर्को पल्ट, अब अर्को पल्ट, दुवैतिरको मान्छे देख्नु पऱ्यो कि यस्तो हो। यो मैले गरेको छु। अब यो आजको मितिबाट यही तपाईँहरूलाई म दिन चाहन्छु, जसले राख्नुहुन्छ होइन, अनि यो जसले राख्नु चाहनुहुन्छ, जे गर्नु चाहनुहुन्छ, तपाईँहरूको खुसीको कुरा भयो। मैले यहाँ यो पनि पहिला चाहिँ हर्कतलाई दिएँ मैले, त्यसपछि अब यो मेरो अर्को अभिनन्दनको एउटा यो हो, यति नै हो। अनि के भन्ने हेर्नुहोस्, अब उहाँले पनि भन्नुहुन्छ पहिलो आयोजना जब पुरा भयो कोका, त्यतिखेर पनि मैले एउटा त्यहाँ भोज दिएँ मेरो आफ्नै घरमा, मेरो आफ्नै खर्चमा। अनि उहाँले बोलेका घरिघरिका राम्रा राम्रा कुराहरू मैले त्यहाँ लेखेर राखेँ। पहिलोपल्ट त प्रायः प्रायः सबै आउनुभयो, राम्रो उत्साह भयो। पछिल्लोपल्ट कति रिसाउनेहरू।
हाम्रो चाहिँ नि प्रशन्न भट्टराई सरलाई मैले यहाँ माथि बोलाउन चाहेँ। हाम्रो स्टेज यस्तै छ है। ल, उहाँलाई देख्नु भएको छ फेसबुकमा? फेसबुकतिर देख्नु भएको छ भनेको क्या ओहो होइन? उहाँ अत्यन्तै ठुलो समर्थक हुनुहुन्छ र उहाँलाई जोरदार तालीले स्वागत गरौँ, धन्यवाद ज्ञापन गरौँ, बजाइरहँ अलिकति। धन्यवाद छ सम्पूर्ण दाताजीहरूलाई। र उहाँले हामीलाई सधैँभरि होइन नैतिक समर्थन गर्नेदेखि लिएर हाम्रो चाहिँ नि श्रमको सकारात्मक चर्चा परिचर्चा गराउने गराइदिने गरेर चाहिँ नि हामीलाई सहयोग गरिराख्नु भएको छ। र हामीलाई चाहिँ यो फायर लेन बनाउने जुन काममा त्यो पात उडाउने त्यो मेसिन छ नि, त्यो पनि उहाँले नै सौजन्य गरिदिनु भएको है। लगायतका तपाईँको सिंहदरबार उहाँको निर्माण, प्रतिमा निर्माण गर्नेदेखि लिएर हरेक कुरामा उहाँले सहयोगहरू हामीलाई गरिराख्नु भएको छ। र उहाँ र उहाँ जस्ता विदेशमा रहेर हाम्रो श्रमको अभियानलाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन्छु। एउटा महत्त्वपूर्ण मैले यहाँहरूलाई जानकारी गराउनुपर्छ। हामी निकोर्सी भन्नुको मतलब भोलि पर्सि निकोर्सी 28 गते हाम्रो श्रम संस्कृति अभियानको धरान उपमहानगरपालिका नगर कमिटी गठन कार्यक्रम हाम्रो रहेको कारणले धरान 16 को जोडसकुवा चोकमा 1 बजेको समयमा हामी भेट्छौँ। सबैजना आउनुहोला, अरू साथीहरू पनि लिएर आउनुहोला है। हामी प्रचार प्रसार गर्छौँ। र यो अभियान धरानमा मात्रै अहिले सञ्चालन भइराखेको छैन। बडो खुसी पनि लाग्छ। म एक समयमा होइन तपाईँको चाहिँ नि कसैले मेरो कुरा सुन्न मान्दैन थिए क्या। अहिले आएर मैले भनेको कुरा, मैले गर्न चाहेको कुरालाई त्यसको विरोध गर्नेहरू पनि छन्, आलोचना गर्नेहरू पनि छन्। राजनीतिमा त्यो हुन्छ। अब हामीले गर्दै गरेको पनि एक खालको राजनीति नै हो होइन। समाजमा राम्रा तत्त्व पनि हुन्छन्, नराम्रा तत्त्व पनि हुन्छ, ढुङ्गा पनि हुन्छ, माटो पनि हुन्छ, फलाम पनि हुन्छ भने जस्तो विभिन्न खालका तत्त्वहरूले संसार बनिएको हुन्छ, समाज बनिएको हुन्छ। र हाम्रा विपक्षीमा रहनुहुनेहरूले विरोध पनि गर्नुहुन्छ, तर हाम्रो श्रम अभियान यति धेरै फैलिराखिएको छ अहिले यतिखेरै पनि तपाईँको चाहिँ विभिन्न पालिकाहरूमा विभिन्न ठाउँमा नेपालभरि श्रम भइरहेको छ है। यो तपाईँ हाम्रो विचारले जितेको अवस्था हो, ताली बजाउनुपर्छ होइन। यो श्रम अभियानलाई यहाँसम्म ल्याउनका लागि अनेक परिको अपमानहरू सहेको छु मैले। मलाई ढुङ्गे भन्थे, जङ्गली भन्थे, बाठे भन्थे होइन, अझै पनि भनिरहेको छ कि छैन? हो। तर यो देशको ढुङ्गा नबोकिकन यो देश बन्दैन है। यो देशको माटो नछोइकन यो देश बन्दैन। यो देशमा हामीले पसिना नबगाइकन देश बन्दैन। त्यसले गर्दाखेरि यो देशको उत्पादन र निर्माणका लागि हामीले श्रम अभियान गर्नुको विकल्प नरहेको कुरा हामीले अहिले सबैलाई जानकारी दिइसकेका छौँ। देश विदेशबाट हाम्रो समर्थकहरूले हामीले सहयोग गरिराख्नु भएको छ। त्यस्तै एउटा चाहिँ नि महान समर्थक भन्छु म, हाम्रो प्रशन्न भट्टराईजी अहिले यहाँ आउनुभएको छ र मैले धेरै कुरा राख्नुभन्दा पनि मैले त जे कुरा भनिराखेकै छु उहाँको तर्फबाट होइन, केही शब्द हामी सुन्नेछौँ र मैले यो माइक चाहिँ उहाँलाई दिएँ है। हुन्छ, thank you.
धन्यवाद हर्कज्यू।
मेयर साहब भन्नु पर्यो नि।
सबैभन्दा पहिला म भन्न चाहन्छु, ओम हर्क सम्पाङ्गाय नमः। यो भनेको हर्कजीलाई मेरो नमन हो, मेरो नमस्कार हो। यो भनेको भगवान बनाएको हो। तपाईँहरूले यो कुरा बुझ्नु धेरै जरुरी छ। जस्तो हामीहरू गणेशाय नमः भन्छौँ अथवा अरू कुनै भगवानको नाम लिएर रामाय नमः भन्छौँ, त्यो भनेको नमस्कार गरिएको, त्यहाँभन्दा बेसी केही पनि होइन। मैले बिचमा केही भिडियो बनाएको थिएँ, त्यो भिडियोमा मैले सुरुमै ओम हर्क सम्पाङ्गाय नमः, ओम श्रमदाताय नमः भन्थेँ। त्यसको मतलब यति मात्रै हो कि नमन गर्न चाहन्छु, एउटा अभिवादन गर्न चाहन्छु भनेको हो। धेरैले बुझेनन्, विशेष गरी विरोधीहरूले। अब उहाँहरूले बुझ्ने कुरा पनि आएन कि उहाँहरूको त्यो समझ छैन, नभएपछि केही उपाय लाग्यो होइन। हामीले हाम्रो कोसिस गर्ने हो। यति भन्दै म यहाँ आजको मेरो अभिनन्दन, विशेष अभिनन्दन हुनेछ हर्कज्यूलाई। मलाई जहाँसम्म लाग्छ यस्तो किसिमको अभिनन्दन यहाँभन्दा पहिला कसैले पनि गरेको थिएन। म एउटा नयाँ सुरुवात गर्न चाहन्छु। एकछिन साथी।
ठोकौँ ताली ठोकौँ।
यो मैले हजुर धन्यवाद प्रसादजी। मैले हेर्नुहोस्, यो मेरो घरको अमेरिकाको माटो हो, यो मेरो घरको विराटनगर सरौँचियाको माटो हो। अघि विराटनगर सरौँचियाको माटो। यो दुइटै माटोले म हर्कजीलाई टिका लगाइदिन चाहन्छु। यो मेरो आजको विशेष अभिवादन हुनेछ। र बाँकी रहेको माटो मैले उहाँलाई दिन्छु, उहाँले त्यो माटो जहाँ राख्नुहोस्, जे गर्नुहोस्, उहाँको खुसीको कुरा हो। किनकि म बाँकी त्यो जुन खदामालावाला छ नि चलन, खदामालावाला उहाँले भन्नुहुन्छ, त्यस कुराको पनि म साह्रै बेसी ठुलो समर्थक हो। खदामालाभन्दा यस्तै केही गरेर ठिक हुन्छ। अनि यो मेरो अमेरिकाको मेरो घरको माटो, यो मैले उहाँलाई टिका लगाएँ। अनि यो मेरो विराटनगरको घरको माटो,
माटोले जन्माएको हाम्रो मेयर साहबलाई माटोको टिकालाई धन्यवाद। अनि अमेरिकाको चक्लेट छैन अलि।
यो मेरो विराटनगरको घरको मेरो माटो, यो दुइटै माटो हो। यो दुइटै माटोले तपाईँलाई आशीर्वाद दिएको छ। तपाईँको अभियान पुरा होस्, जे गरे हुन्छ होइन, यो अभियान पुरा होस्, यसमा राख्नु हुन्छ। अब अझ एउटा बाँकी छ कुरा।
र अहिले चाहिँ
मेरो दाइ नरुनु नरुनु, अहिले म भाउजूलाई भन्छु एकछिन।
हर्कजीले 3 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएको उपलक्ष्यमा मैले अगस्त महिनाको 2 तारिकमा मैले भोजको आयोजना गरेँ मेरो घर अमेरिकामा।
हो।
त्योभन्दा अगाडि जुलाई महिनाको 5 तारिक 7 तारिक हो, 22 महिना अगाडिको कुरा हो। कोकाको पहिलो आयोजना जब पुरा भयो कोका, त्यतिखेर पनि मैले एउटा त्यहाँ भोज दिएँ मेरो आफ्नै घरमा, मेरो आफ्नै खर्चमा। अनि उहाँले बोलेका घरिघरिका राम्रा राम्रा कुराहरू मैले त्यहाँ लेखेर राखेँ। पहिलोपल्ट त प्रायः प्रायः सबै आउनुभयो, राम्रो उत्साह भयो। पछिल्लोपल्ट कति रिसाउनेहरू, मन नपराउनेहरू, राजावादीहरू, कुकुवादीहरू उहाँहरू आउनु भएन। अनि मैले के गरेको छु भने अहिले अगस्त 2 तारिकको हो, आज भनेको कति तारिक भइसक्यो, आज त सेप्टेम्बर अक्टोबर 11 भइसक्यो होइन। यतिकै समयसम्म मैले त्यो घरबाट जुन मैले त्यो टाँसेको छु नि फोटोहरू त्यो सबै अहिले पनि त्यहाँबाट मैले निकालेको छैन। अनि त्यो साथीहरूलाई मैले घुर्क्याएको छु, भनेको छु तिमीहरू जबसम्म आउँदैनौ, जबसम्म तिमीहरू मेरो घरमा आउँदैनौ, मेरो घरमा आएर फोटो तिमीहरूले खिच्दैनौ, तबसम्म त्यो त्यहाँबाट हट्दैन भनेर भनेको छु। त्यो अझै पनि छ। अनि त्यहाँ मैले एउटा ब्यानर लगाएको थिएँ, त्यो मितिमा मैले ठुलो उद्घोष गरेको थिएँ। त्यो भनेको चाहिँ हर्कजी नै त्यो व्यक्ति हो जसले नेपाललाई सयौँ वर्ष त्यही गाँजिएको सतीको श्रापबाट मुक्ति दिलाउन सक्ने प्रबल सम्भावना बोक्नु भएको छ कि हर्कजी नै त्यो व्यक्ति हो, अरू कोही होइन। त्यो ब्यानर म तपाईँलाई देखाउन चाहन्छु। प्रसादजी, यो ब्यानर बोक्नु होला, यो लिनु होला। यहाँ मैले दुवैतिर छपाएको छु, यो मैले दुवैतिर छपाएको छु। यो यस्तो लेखिएको छ, यो यस्तो लेखिएको छ, राम्ररी हेर्नु होला। अब अर्कोतिर पल्टाउँ, अब अर्को पल्टाउँ, दुवैतिरको मान्छे देख्नु पऱ्यो कि यस्तो हो। यो मैले गरेको छु। अब यो आजको मितिबाट यो तपाईँहरूलाई म दिन चाहन्छु, जसले राख्नुहुन्छ होइन, अनि यो जसले राख्न चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ, तपाईँहरूको खुसीको कुरा भयो। मैले यहाँ यो पनि पहिला चाहिँ हर्कजीलाई दिएँ मैले, त्यसपछि अब यो मेरो अर्को अभिनन्दनको यो हो, यति नै हो। अनि के भन्ने हेर्नुहोस्, अब उहाँले पनि भन्नुहुन्छ, बारम्बार भन्नुहुन्छ, हर्कजीको जति पनि हामी समर्थक या शुभचिन्तक जो पनि छौँ, हामीहरूले कसैले पनि नि आल्तु फाल्तु गाली गऱ्यौँ भने त्यो हर्कजीको सच्चा समर्थक होइन। यी हुनुहुन्छ, सोध्नुभयो हुन्छ तपाईँहरूले है। त्यसै कारणले हामीहरूले मतलब विरोधीहरूले विरोध गर्छ, उहाँ त्यसको प्रतिरोध गर्नुपर्छ, तर ढङ्गले गर्नुपर्छ कि, किनकि हामीहरू अलग हौँ, हामीहरू पृथक हौँ। हर्कजी पृथक हो, पृथक हो भने हरेक कुरा पृथक हुनुपर्छ हामीहरूको हरेक कुरामा। गाली गलौज कसैले गाली गलौज गर्यो भने हामी पनि गाली गलौज नै उत्रिनु हुन्न, त्यो गर्नु भने लामो श्रृङ्खला हुन्छ कि, हामी त्यो श्रृङ्खला लाग्नु हुँदैन। मलाई पनि गाली गर्छन् कतिले, भन्छन् ए बाउ भनेर भन्छन्, कसैले के भन्छ, कसैले के भन्छ होइन, ए टपरै पनि भन्छन्, नभन्ने होइन। अनि हो पनि के गर्छ, मलाई हामीलाई त बाहुनलाई टपरी नै दिएको छ भने चाहिँ के गर्छ, हामी त अब त्यो सुन चाँदीको थालमा दिएको छैन खानेकुराहरू, टपरी नै दिएको, दिनेले दिएको हो, हामी त मागेको त होइन। तर मैले त्यसलाई चाहिँ सामान्य रूपमा लिन्छु अनि मैले त्यसको प्रतिवाद गर्छु। प्रतिवाद गर्दा पनि मैले आफ्नो के त्यहाँ सन्देश दिइरहेको हुन्छु, मैले उसलाई गाली फर्काउँदिनँ कि त्यो त्यहीँ रोकिन्छ, अथवा अरू कोही साथीहरू आउँछ उहाँले मेरो तर्फबाट त्यहाँ केही भनिदिन्छ कि। हामीले त्यो गर्नुपर्छ। जहाँसम्म लाग्छ अब काम गर्ने बेला सुरु भइसक्यो होला होइन, धेरै लामो किन बोल्ने, म फेरि फेरि पनि आइरहन्छु किनकि बोल्ने मौका पर्छ होला, बोल्नु होला। अनि यो मौका एउटा कुरा चाहिँ म के भन्छु भने, यहाँ चाहिँ सञ्चारकर्मी साथी हुन्छ, म मिडियाकर्मी भनेको छु भन्न, मिडिया भयो कर्मी भयो, दुईवटा शब्द भयो, हिजडा शब्द भयो। त्यो भनेको हिजडा शब्द हो, मिडिया अङ्ग्रेजी शब्द हो, कर्मी नेपाली शब्द हो। त्यो म भन्दिनँ, म सञ्चारकर्मी भन्छु, हामी नेपाली हौँ। त तपाईँहरूले पनि कतिले त्यो युट्युबर विशेष साथीहरूले त्यो हाल्दाखेरि त्यहाँ युट्युबमा त्यो हाल्दाखेरि फोटो एउटा हुन्छ, सधैँभरि हुँदैन, फोटो एउटा हुन्छ, भित्र कुरा भिन्नै हुन्छ, त्यो नगर्नुहोस्। अनि तपाईँहरूले त्यो हाल्ने क्रममा त्यहाँ चाहिँ त्यो तथड मथड हुन्छ होला सायद होइन, तपाईँले त्यहाँ लेख्दाखेरि त्यहाँ कुरा पुगेको हुन्न है। अब यहाँ भैरव चाहिँ नरिसाउनु होला, तपाईँलाई नै म सिधै भन्छु है, नरिसाउनु होला। तपाईँले एकपल्ट 6 ल्यान्ड लेख्नुभएको छ कि हो, सच्याउनु भयो छैन? सच्याउनु पऱ्यो होइन। हर्कजीको पछि लाग्ने मान्छेहरू एकदमै सच्चा हुनुपर्छ, त्यस्तै डर हुनुपर्छ कि उहाँ जतिकै सच्चा हुनुपर्छ, उहाँ जतिकै चोखो, उहाँ जतिकै सच्चा हुनुपर्छ कि, होइन भने उहाँको पछि लाग्नु बेकार छ है। त्यो 6 लेन हो, कसै कसै लाइन भन्छ, लाइन पनि होइन, त्यो लेन हो। 6 लेन भन्नुहोस्, तपाईँले ल्यान्ड भन्नुभयो के भयो, कन्फ्युज भयो मलाई त होइन। त्यो नरिसाउनु होला, क्षमा चाहन्छु म होइन, तर त्यो म सिधै अब हाम्रो राम्रै सम्बन्ध छ जहाँसम्म लाग्छ, त्यति भन्न चाहेँ मैले। यहाँ आउनु के भन्नु त होइन।
ल, प्रसन्न सरलाई धन्यवाद छ। र एकचोटि हामीले नारा त लाउनै पर्छ होला होइन? एक बन्छ, दुई बन्छ, तिन बन्छ भन्दा के भन्नुपर्छ? श्रमदान गरे हाम्रो देश बन्छ होइन? एक बन्छ, दुई बन्छ, तिन बन्छ। सबैले भनेन, मैले अलिकति मात्रै सुन्दै सुनिनँ। एक बन्छ, दुई बन्छ, तिन बन्छ। फेरि अलिक साह्रो तरिकाले एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद छ सबैलाई। अब यहाँ।
हाम्रो के लिएको छ, यसो चिया पानी छ भने छ खाउँ, नत्र जाउँ होला। ल सबैलाई धन्यवाद छ है त। अघि मैले भनेको ब्रेकिङको कुराहरू सम्झिनु होला। औजार नछोड्ने, एकअर्का सहयोग बराबर गर्ने साथी।
र यो पार्टी काम नगर्ने भयो भनेर त्यतिखेर मैले आवेशमा आएर उहाँ मैले छाती चोक अगाडि नै मैले त्यहाँकै नेताहरूको अगाडि जलाइदिएको त्यतिखेर। र जबरजस्ती रिन्यू गरिएको छ, म रिन्यू गर्दिनँ भन्दा पनि त्यो म जान्दिनँ के हो है। र यो नेपाली कङ्ग्रेस पार्टी चाहिँ त्याग्ने हो। यिनीहरूको काम, यिनीहरूको कार्य, यिनीहरूको जनताको प्रति जुन हुनुपर्ने विचार, त्यो विचार चाहिँ लुप्पु भएको हुनुको कारणले आज जनता रुष्ट भएर, हाम्रा जेएनजी भाइ बहिनीहरू रुष्ट भएर ठुलो आन्दोलन 23 र 24 गते जुन आन्दोलन भयो, त्यो आन्दोलनले परिवर्तन ल्याएको छ। त्यो परिवर्तनकै उसमा अहिलेको मन्त्री गठन भएको छ। कुनै संविधान टेकेर ऊ भएर भएको होइन, संविधान नटेकी नै संविधान उल्लङ्घन भएर जेएनजीको उसले जुन हाम्रो अहिलेको प्रधानमन्त्री गृहमन्त्रीहरू बनाएको छ, उहाँहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने होसियार बस्नुपर्छ। यी भ्रष्टहरूलाई तपाईँहरूले कारवाही गर्नै पर्छ, जेएनजीहरूलाई कारवाही गर्ने होइन, भ्रष्टहरूलाई कारवाही गरेर चाहिँ तपाईँहरूले कटघरामा हाल्नुपर्छ। हाल्नु भएन भने हामी अघि बढ्न तयार छौँ। यो आन्दोलन रोकिएको छैन, शान्तिपूर्ण आन्दोलन हाम्रो भाइ बहिनीले गरेको छ र हाम्रो अभिभावक पनि त्यसमा ठुलो समर्थन छ र सहयोग र ऐक्यबद्धता जनाउँदछौँ।
जस्तो तपाईँले काङ्ग्रेस।
भन्दाखेरि 2046 सालदेखि म नेपाली कङ्ग्रेसमा ऐक्यबद्धता भएर सक्रियशील सदस्य भएर लागेको थिएँ र 2046 सालदेखि उनीहरूको कस्तो कार्य भयो भने धनीमनी, आफन्त मान्छे है, गरिब दुखी नहेर्ने, नचिन्ने है, खोला नाला उनीहरूलाई मतलब छैन, भोट आउँदा मात्रै खोला नाला देख्नेको कारण र यिनीहरूले गरिब दुखी र निमुखाहरूलाई चाहिँ दबाएर राखेको कारण मलाई त्यो पार्टी मन नपरेको होइन, पार्टी चलाउने मान्छेहरू हुनुहुन्छ नि जुन यी भ्रष्ट नेताहरू, भ्रष्ट कार्यकर्ताहरू, यिनीहरूको व्यवहारले चाहिँ मलाई मन नपरेर मैले त्यागेको हो।
अब तपाईँ श्रम संस्कृति पार्टीमा हो?
म अब श्रम संस्कृति पार्टीमा भन्दा पनि योभन्दा अगाडि जुन नगरपालिकाको निर्वाचन भयो त्यतिखेर पनि हामीहरूले खुलिएर चाहिँ होइन, अदृश्य रूपले हामीहरूले मेयर साहबलाई, हाम्रो हर्क साम्पाङ साहबलाई हामीले जिताएको हो। हाम्रोबाट 530 भोट जुन नेपाली कङ्ग्रेसको अखडा थियो, नेपाली कङ्ग्रेसको लाल किल्ला थियो, त्यो लाल किल्लालाई पनि अलिकति चेतावनी दिएर हाम्रो हर्क साम्पाङजीलाई मेयरलाई हामीहरूले 530 भोट हामीहरूले त्यहाँबाट झारेको धरहरा 1 नम्बर वार्डबाट। र मैले भोट जुन फर्स्ट भोट हालेँ उद्योग वाणिज्य सङ्घबाट, त्यतिखेर मैले हर्क साम्पाङजीलाई तपाईँलाई बधाई छ, तपाईँ जित्दै हुनुहुन्छ भनेर मैले त्यतिखेर घोषणा गरिदिएको साम्पाङजीलाई। र उहाँ अध्यक्ष, उहाँ मेयर भइकन पनि हामी दोस्रोपल्ट हामी भानुचोकमा हामी सरसफाइमा लाग्यौँ। हामीले त्यहाँ फोहोर थुकहरू दुनियाँ उठायौँ र आजसम्म पनि हामी उहाँको पक्षमै हिँड्दैछौँ। म यो श्रममा आउनु नभ्याएको बेलामा म आफ्नै मेरो एउटा फेसबुक छ, युट्युब छ, टिकटक छ, त्यसमा म धरान 1, धरान 19 हरेक वार्डमा गएर बाटोघाटो बिग्रेको छ, खोला नालाहरू बिग्रेको छ, केही भएको छ भने म त्यो भिडियो हालेर त्यही भिडियो मार्फत चाहिँ म धराने जनताहरूलाई सचेतना गराउने मेरो एउटा प्लेटफर्म छ, म त्यहीद्वारा गराउँछु। मेरो कुनै दर्ता पनि छैन है, म चाहिँ एउटा श्रमदाता, श्रम गरौँ, श्रम गर्ने नै गरेर नै देश बन्छ भन्ने धारणाको एउटा माटो माया गर्ने मान्छे हामी। र यसरी नै मेरो आउने दिनहरू, अब आउने मेरो समयहरू र यसरी नै चलोस् र यसरी नै जिन्दगी बिताउन पाऊँ र यसरी नै श्रम गरेर हाम्रो देशमा केही हामीहरूले हाम्रो बाली नाली छ भने पनि हामीले त्यही केही बोट बिरुवाहरू, फल दिने बोट बिरुवाहरू लगायौँ भने त्यो फल दिएको बोट बिरुवासहित आफूलाई खान पुगेर पनि हामीले मार्केटमा बेच्न सक्छौँ। यही श्रममा आउनु भन्ने छैन, आफ्नो घरमा भएको बारी नाली बारीहरू खेतहरू छ भने त्यहाँ पनि तपाईँहरूले बोट बिरुवाहरू लगाउनुहोस्, उब्जाउनुहोस्, धान उब्जाउनुहोस्, त्यही नै हाम्रो उन्नति र हामीलाई दिने भनेको फल हाम्रो शरीरको भोक प्यास मेट्ने, हामीहरूलाई प्राण दिने, सास दिने हामीहरूले यही धरतीबाट हामीहरूले पाउनेछौँ भन्ने म पूर्ण विश्वास र हर्क साम्पाङवादलाई म ताली ठोकेर समर्थन गर्न चाहन्छु। जय हर्क साम्पाङ, जय माटो।